सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। एकदमै फेरि पनि यस सेलमा आउँदाखेरि एकदम खुसी लागेको छ। अनि तपाईँहरूको बिचमा फेरि पनि एभ्री टाइम यहाँ आउँछौँ अनि हामी धेरै उत्साहित भएर जान्छौँ। यो आउटडोर सेलको हामी धेरै चर्चा गर्छौँ अनि धेरैजनाले यो जुन चाहिँ यो आउटडोरमा दुबईमा भइरहेको सेल छ त्यसको प्रेरणा धेरैले पाएको छ। अनि परमेश्वरले काम गर्नदेखि, परमेश्वरको काम गर्नदेखि कुनै कुराले पनि रोक्न सक्दैन। परमेश्वरको राज्यलाई रोक्ने कोसिस सुरुदेखि नै थियो, हाबिलको समयदेखि नै सुरु भएको हो यो चाहिँ। त्यसलाई रोक्ने कोसिस गरेको, तर त्यो कहिले पनि रोकिएर जाँदैन। र यो ठाउँमा तपाईँहरू बसिकन यसरी यो अभियानलाई जुन प्रकारले अगाडि बढाइराख्नु भएको छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र म यति बेला तपाईँहरूलाई परमेश्वरको एउटा वचनमा लानु पर्यो आज। र आज म तपाईँलाई हितोपदेशबाट, परमेश्वरको वचन हितोपदेश 30 अध्यायलाई खोलिकन हामी सबैजना पढ्नेछौँ अनि परमेश्वरको वचनले हामीलाई के भन्छ भन्ने कुरालाई हेर्नेछौँ। हितोपदेश 30 को 24 पददेखि म पढ्न चाहन्छु। मलाई माफ गर्नुहोस्, म आइप्याड चलाउँदैछु यहाँ, किनभने अब बाइबल पढ्नु सकिँदैन यो अँध्यारोमा। म आफै चाहिँ नर्मल्ली बाइबल पढ्ने प्रिफर गर्छु। र तपाईँहरूले पनि तपाईँको आइप्याड या फोनमा या तपाईँले कसरी हेर्न सक्नुहुन्छ हेर्नुहोस् भनिकन म एन्करेज गर्न चाहन्छु। मेरो स्वर सुन्दै हुनुहुन्छ है? पछाडि सानो रहेछ है, म अलिक अगाडि आउनुपर्ने रहेछ। हजुर, कि चाहिँ तपाईँहरू अलिकति अगाडि सर्नुहोस्, किनभने मेरो स्वर यति नै हो, म्याक्सिमम् हो भल्युम। तपाईँहरूले तपाईँको कानको भल्युम ठुलो गर्नु पऱ्यो कि चाहिँ के तपाईँ अगाडि सर्नु पऱ्यो? हुन्छ, होइन ठिकै छ, होइन ठिकै छ। हितोपदेश 30 अध्यायको 24 पददेखि म पढ्नु पर्यो अनि हामी प्रार्थना गर्नेछौँ त्यसको बादमा, अनि हामी वचनबाट सिक्नेछौँ। पृथ्वीमा चारवटा कुराहरू साना छन् तापनि तिनीहरू अति नै बुद्धिमान हुन्छन्। कमिला थोरै बल भएका प्राणी हुन् तापनि ग्रीष्म ऋतुमा नै तिनीहरूले आफ्नो भोजन सञ्चय गर्छ। सापान थोरै शक्ति भएका प्राणी हुन् तापनि तिनी पहरामा नै तिनीहरू आफ्नो घर बनाउँछन्। सलहहरूको राजा हुँदैन तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्। छेपारोलाई हातले पक्रन सकिन्छ तापनि राजाको महलमा यो पाइन्छ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ स्वयं वचन हुनुहुन्छ अनि तपाईँको बारेमा पवित्र आत्माले भन्दाखेरि राम्रो कसैले पनि भन्न सक्नुहुन्न। तर प्रभु, यो शब्दलाई उच्चारण गर्नको लागि मेरो ओठलाई यति बेला वेदीको आगोले डामिदिनुहोस् अनि सुन्नेहरूको कानमाथि म ख्रीष्ट येशूको रगत लाउँछु कि प्रभु साँच्चै नै आज सुन्दै गरेको वचनले आज जुन कार्यको निम्ति प्रभु हामीहरू भेला भएका छौँ, यो कार्यमा प्रभु यो वचनले प्रभु आज ऊर्जा मिलेको होस्। अनि तपाईँले पवित्र आत्माको तेल खन्याउँदै गर्नुहुँदाखेरि प्रभु हाम्रो जीवनको रोकिएको कुराहरू, हाम्रो जीवनको निभ्ने आँटेको भागहरू अनि हाम्रो जीवनको जुवाहरू यो तेलले प्रभु साँच्चै नै बालिदिएको होस्, जलाएको होस्, उज्यालो बनाएको होस् अनि भाँचिदिएको होस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद। साँच्चै नै यस ठाउँमा तपाईँको छोराछोरीहरू बसिकन यसरी तपाईँलाई आराधना गर्दै गर्दा आज हामीलाई तपाईँले यो संलग्न हुने प्रभु एउटा सुअवसर तपाईँले फेरि पनि दिनुभयो। धन्यवाद प्रभु। साँच्चै नै हामी तपाईँलाई यो कुराको लागि महिमा गर्छौँ। प्रभु, अब यो वचन खोल्नलाई तपाईँले मलाई सहायता गर्नुहोस् कि तपाईँको वचन आत्मा र सत्यतामा खोल्न सकौँ र तपाईँलाई महिमा होस्। प्रभु, मलाई लुकाइदिनुहोस् यति बेला, मेरो बुद्धिको प्रदर्शनी होइन, तर पवित्र आत्मा तपाईँको ज्ञानले आज साँच्चै नै हरेक जीवनहरू भरिएको होस् अनि अन्तस्करणबाट खोलाको प्रभु जीवनको खोलाहरू बगेर निस्केको होस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। सो यो हितोपदेशको पुस्तकमा यो चारवटा प्राणीलाई बताएको छ अनि सृष्टिमा भएको हरेक कुराले नै एउटा ब्लू प्रिन्टलाई बुझेको छ। हरेक एभ्री क्रिएसनभित्र, सृष्टिको सानोभन्दा सानो सृष्टिभित्र पनि परमेश्वरले राखिदिनु भएको खाग अथवा ब्लू प्रिन्ट अथवा नक्सालाई तिनीहरूले बुझेका छन्।
अनि यो कुरालाई यसरी भन्दैछ, पृथ्वीमा चारवटा कुराहरू छन्, साना छन् तापनि तिनीहरू अति नै बुद्धिमान हुन्छ। चारवटा कुराहरू छ जो चाहिँ साना छन् तर एकदमै बुद्धिमान छन्। अनि बुद्धिमान चाहिँ हामी कति बेला चिन्छौँ भन्दा, कसलाई चाहिँ बाइबलले बुद्धिमान भनेको छ भन्दाखेरि चाहिँ बुद्धिमान चाहिँ त्यो मान्छे हो जसले परमेश्वरलाई चिन्छ, अथवा परमेश्वरलाई चिन्नु भनेको चाहिँ परमेश्वरको कामलाई बुझ्नु हो। त यो चारवटा प्राणी जो सानो छ तर बाइबलले भन्दैछ यिनीहरू बुद्धिमान छन्। अनि त्यसमा सबैभन्दाखेरि पहिला चाहिँ कमिलाको कुरा गरेको छ। कमिलाको एउटा क्यारेक्टर यहाँ बताएको छ जसकोमा थोरै बल छ, थोरै बल छ, तर त्यो थोरै बलले चाहिँ आफू भन्दाखेरि हजारौँ गुणा उसले भारी बोक्न सक्छ। नम्बर 1, परमेश्वरले त्यसलाई यस्तो प्रकारले डिजाइन गर्नुभएको छ, त्यसले ठुलो, धेरै ठुलो भारी बोक्छ। अनि कमिलालाई हेर्नुभयो भने, कमिलाको छेउबाट हेर्नु भने कमिलाको शिर कतिवटाको त जिउभन्दा पनि ठुलो टाउको हुन्छ, तर अब नर्मली शरीर र टाउको साइजमा साह्रै ठुलो फरक चाहिँ हामी भेटाउँदैनौँ, अलिकति मात्रै फरक भेटाउँछौँ। किन भन्दाखेरि चाहिँ त्यो एकदमै बुद्धिमान छ नम्बर 1, अनि त्यो डिटरमाइन्ड छ, निश्चित छ। त्यो भित्र एउटा यस्तो डिजाइन हाल्नु भएको छ परमेश्वरले। अनि त्यो डिजाइनमा चाहिँ त्यो कमिलाले के बुझ्छ भन्दाखेरि चाहिँ उसले चाहिँ समयमा काम गर्नुपर्छ भन्ने कुरालाई बुझेको छ। ऊ परिस्थितिले कहिले पनि रोकिँदैन, उसको वरिपरि भइरहेको घटनाले ऊ कहिले पनि अडिँदैन। तर अरू जति पनि अरू प्राणीहरू छ तिनीहरूको अगाडि परिस्थिति आयो भने तिनीहरू रोकिन्छ। तर कमिला यति साह्रो डिटरमाइन्ड छ, यति साह्रो निश्चित छ। उसले के जान्दैछ भन्दाखेरि नम्बर 1, उसले जान्ने कुरा चाहिँ एउटा ऋतु हो। उसले आफ्नो ऋतुलाई बुझ्दछ, उसले ग्रीष्म ऋतुलाई बुझ्छ, अनि उसले ठन्डा महिनालाई पनि बुझ्छ, उसले काम गर्ने समयलाई बुझ्छ, अनि उसलाई यो पनि थाहा छ एक दिन कि काम नगर्ने समय आउँछ भनिकन। यत्रो सानो प्राणीमा त्यत्रो ठुलो डिजाइन परमेश्वरले हालिदिनु भएको छ। इनफ्याक्ट त्यो कमिला मात्रै होइन, हामीमा पनि हाल्नु भएको छ। अनि इङ्ग्लिसमा चाहिँ कमिलालाई चाहिँ के यही भर्सलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि मैले इङ्ग्लिसमा पनि पढ्दै थिएँ, अनि इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, the ant are a people भनेको छ, मान्छे भनेको छ। एउटा मान्छेसँग तुलना गरेको छ, एउटा जातिसँग, एउटा समुदायसँग, एउटा के भन्नु, एउटा मानिससँग तुलना गरेको छ। जाति, पिपल भन्ने जुन चाहिँ वर्ड चलाएको छ यहाँ, त्यो भाषालाई चाहिँ हिब्रूमा एम भन्छ। अनि एम भनेको चाहिँ नेसन, राष्ट्र भनेको हो, राष्ट्र, मानिस, जाति भनेको है। सो यो कमिला जो छ यो चाहिँ एउटा राष्ट्र पनि रहेछ, यो चाहिँ एउटा सानो राष्ट्र, एउटा सानो जाति पनि रहेछ, एउटा सानो बगाल पनि रहेछ। तर यो कमिलाले चाहिँ सबैभन्दा पहिलो कुरा के बुझ्दो रहेछ भन्दाखेरि चाहिँ यो कमिलाले चाहिँ आफ्नो ऋतुलाई जान्दछ, ऋतुलाई जान्दछ। अनि त्यो ऋतुलाई जानेको कारणले गर्दाखेरि चाहिँ यो कमिलालाई कुनै मान्छेले सर्काएको होइन, यो कमिलाको विषयमा कुनै मान्छेले एउटा लेख लेखेर भनेको छैन। हुनु त यहाँ सोलोमन राजाले लेखेको हितोपदेश हो, तर सोलोमन राजाले यो कुरा चाहिँ पवित्र आत्माद्वारा प्रेरित भएर लेखेको हितोपदेश हो। अनि कमिलाको सबैभन्दाखेरि एउटा ग्रेट क्यारेक्टर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उसले जान्दैछ, उसले ऋतुलाई जान्दैछ, ऋतुलाई जान्दैछ। अनि नम्बर 2 उसले के जान्दो रहेछ भन्दाखेरि चाहिँ उसले भण्डार थुपार्नु जान्दो रहेछ। अनि नम्बर 3 उसले के जान्दो रहेछ भने चाहिँ उसले भण्डार किन थुपार्दैछ त्यो कुरा पनि जान्दछ। कतिपल्ट हामीले काम गर्दै गर्दाखेरि हामीले किन यो काम गरेको हो त्यो कुरालाई जानेनौँ भने चाहिँ के हुन्छ भने हामी त्यो काम गर्नु छोडिदिन्छौँ, हामी छोडिदिन्छौँ किनभने हाम्रोमा नक्सै छैन, हाम्रोमा डिजाइन नै छैन, हाम्रोमा डिजाइन छैन, हाम्रोमा ब्लु प्रिन्ट नै छैन। हामी काम त गर्छौँ एक दुई दिन है, राम्रो हुँदाखेरि, परिस्थिति राम्रो हुँदाखेरि, हामीलाई जोस चल्दाखेरि, हामीलाई मजा आउँदाखेरि हामी गरिरहेको हुन्छौँ है। कोही कोही बेला हाम्रो लागि यस्तो सङ्गति एउटा सामाजिक भेटघाट मात्रै हुन्छ। तर कमिलाको लागि चाहिँ उसलाई थाहा छ, उसले उसको समय एकैछिन पनि खर्च गर्दैन। ऊ यति साह्रो डिटरमाइन्ड छ, एउटा कमिलादेखि अर्को कमिलामा एउटा कम्युनिकेसन छ, यति साह्रो उसले नक्सालाई पढ्नु जानेको छ, नक्सालाई पढ्नु जानेको छ। सो यो चाहिँ एउटा यस्तो कमजोर जाति, कमजोर मानिस भनेर इङ्ग्लिस बाइबलमा लेखेको छ, तर यहाँ नेपालीमा चाहिँ एउटा कमजोर प्राणी मात्रै भनेको छ। तर त्यो चाहिँ एउटा मान्छेलाई भनेको रहेछ, त्यो चाहिँ एउटा ग्रुप अफ पिपललाई भनेको छ बाइबलले, जसले चाहिँ परमेश्वरको समयलाई बुझ्छ, जसले चाहिँ भण्डारलाई तयारी गर्नु जान्दछ है। त्यो कमिलाहरूमध्ये एउटा कमिला युसुफ थियो। युसुफले ऋतुलाई जान्यो राजाले देख्दै गरेको सपनालाई उसले बताइदिँदै गर्दाखेरि उसले भन्यो, ओ राजा, सहकालको समयहरू आउँछ, तर सँगसँगै अनिकालको समय पनि आउँछ। त के गर्ने त, के हो त यसको अर्थ भनिकन राजाले भन्ने बित्तिकै उसले भन्यो, किनभने एउटा कमिलाभित्र पनि एउटा डिजाइन थियो भने त्यस्तै डिजाइन युसुफभित्र पनि थियो। उसले भन्यो, हेर्नुहोस्, यो ठुलो सहकालको समय छ भने एक दिन अनिकालको समय पनि आउँछ। प्रिय हो, बाइबलले हामीलाई के बताएको छ भने एउटा अनिकाल आउँदैछ, एउटा अनिकाल, ठुलो अनिकाल आउँदैछ यो पृथ्वीमा। अनि त्यो अनिकाल चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनको अनिकाल हो। अनि आज त्यो अनिकाललाई हामीले कुनै न कुनै किसिमले हामीले अनुभव गरिरहेको छौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको सत्य वचनलाई हामीले सुन्न अब छोडिसकेका छौँ। मान्छेहरू कतातिर लम्किरहेको छ भने मान्छे त्यो भिडतर्फ, त्यो समुदायप्रति अथवा त्यो मान्छेप्रति आकर्षित छ जसले चाहिँ संसारको कुरा गरिदिन्छ, जसले चाहिँ परमेश्वरको राज्यको कुरा गर्दैन। आज जब सत्यताको कुरा आउँछ, कष्टको कुरा आउँछ, महिमाको कुरा आउँछ, थुप्रोजना मान्छे नाक खुम्चाउन थाल्छ। किन भन्नुहोस् त? किनभने त्यो ओरिजिनल कुरा हो नि त। तर आज यति बिघ्न डुप्लिकेट कुराहरू छ। त्यो डुप्लिकेट कुराले गर्दाखेरि चाहिँ के भयो, अब मान्छेले सत्य कुरालाई सुन्नै छोड्यो। आजको दिनमा नि पुरा पहिलाको समयहरूमा चाहिँ मान्छेले लुगा पुरानो भयो भने अर्को मान्छेलाई लुगा आफ्नो है, आफ्नो लगाएको लुगा, सेकेन्ड ह्यान्ड लुगा या थर्ड ह्यान्ड लुगा पनि बाँड्यो भने खुसी भएर लगाउँथ्यो। तर आज लाउँदैन अरे। किन भन्नुहोस् त? बजारमा नि यति साह्रो चिप क्वालिटीको है, सस्तो खालको लुगा आएको छ, जसले चाहिँ थुप्रो प्रकारले मान्छेको हेल्थलाई बिगारिरहेको छ। तर उसले सेकेन्ड ह्यान्ड लुगा लाउनु भन्दाखेरि चाहिँ होस्, म किन राम्रै नयाँ किनेर लाउँछु भनिकन ऊ त्योसँग कम्प्रोमाइज गरिरहेको हुन्छ। तर पुरानो समयमा लुगा एउटा प्रेसियस कमोडिटी थियो, अनि त्यो कुरा एउटा लुगाको भ्याल्यु थियो है। तर आज त्यस्तै प्रकारले सत्यतालाई नि मान्छेले डिभ्याल्यु गरिरहेको छ। तर आज म चर्च के भनिकन एन्करेज गर्न चाहन्छु भने, यदि कमिलाले ऋतुलाई बुझ्न सक्छ भने त्यो ऋतुलाई तपाईँ र मैले पनि बुझ्न सक्छौँ। अनि त्यो ऋतुको डिजाइन चाहिँ परमेश्वरले कमिलामा हाल्नु भएको छ भने चाहिँ तपाईँभित्र पनि हाल्नु भएको छ। आमेन। सो परमेश्वरले प्रशंसा गर्नु हुँदो रहेछ, परमेश्वरलाई मन पर्दो रहेछ त्यो मान्छेहरू, परमेश्वरलाई त्यो समुदाय मन पर्दो रहेछ, जो परमेश्वरले चाहिँ त्यो समुदायलाई चाहिँ बुद्धिमानी भन्नुहुँदो रहेछ, जसले चाहिँ समयमा काम गर्नु जान्दछ। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, समय हुँदै काम गर, एक दिन यस्तो समय आउँछ जब कसैले पनि काम गर्न सक्दैन। पृथ्वीमा नि बिस्तारै बिस्तारै त्यो समय अब आउँदैछ, काम गर्नु नसक्ने समय आउँदैछ। तर एज अ चर्च हामी के छौँ त? हाम्रो जीवनमा जब हाम्रो बुलावटमा उभिएको छौँ, हामीमा के छौँ? म आज तपाईँलाई सोध्न चाहन्छु, कतिपल्ट हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने तरिका चाहिँ के हुन्छ भन्दाखेरि, हामीलाई जीवनमा गाह्रो परेको हुन्छ, परिस्थिति आएको हुन्छ, गरिबी, अभाव, रोग, कमजोरी आएको हुन्छ। अनि जब हामीले प्रभुको आश्चर्य कामलाई देख्छौँ, हामी खुसी हुन्छौँ, प्रभुलाई स्वीकार गर्छौँ, प्रभुलाई ग्रहण गर्छौँ। तर त्यहाँदेखि उता हामी विश्वासको जीवनमा अगाडि बढ्नु थाल्छौँ बिस्तारै। तर हामी त्यसलाई चाहिँ के सम्झिन्छौँ भने त्यो चाहिँ जस्ट एउटा मेन्टेनेन्स। मेन्टेनेन्स भनेको चाहिँ के हो? अब त्यो अघि जुन चाहिँ घर बनायो, नयाँ घर बनायो एउटा, त्यो घरलाई रङ लाउँदै राख्नु जस्तो मात्रै हामी सम्झिन्छौँ। तर विश्वासको जीवन चाहिँ मेन्टेनेन्स होइन, यो चाहिँ यात्रा हो। वास्तवमा हाम्रो यहाँ रहिरहने केही पनि छैन, मैले गुमाउनु पर्ने केही पनि छैन, मैले गुमाउनु पर्ने केही पनि छैन, किनभने मैले लिएर पनि केही आएकै नै होइन वास्तवमा। तर यहाँबाट मैले अनन्तताको महिमाको कुराहरूलाई चाहिँ मैले लगेर जान सक्छु। त्यो चाहिँ परमेश्वरले हामी हरेकको लागि राख्नु भएको हो। सो कमिलाकोमा, एउटा सानो कमिलाकोमा एउटा डिजाइन रहेछ। अनि त्यो डिजाइन चाहिँ के रहेछ भन्नुहोस् त? उसले समयमा भण्डारलाई थुपार्नु जान्दछ है। त्यो कमिलाभित्र त्यो 5 बुद्धिमती स्त्री पनि पर्छ, जसले चाहिँ के गर्छ, जसले चाहिँ आफ्नो बत्ती मात्रै लाँदैन तर बत्तीसँग तेल पनि लगेर जान्छ है। त्यो कमिलाभित्र युसुफ पर्यो, हामीले अघि हेर्दै थियौँ। त्यो कमिलाभित्र दानियल पर्यो। उनीहरू कमजोर मान्छेहरू थियो, जुन जुन ठाउँहरूमा थियो, यही मध्यपूर्वमा थियो। आज जुन माटोमाथि टेकेर बोल्दैछु, यसकै सिमाना, यसकै सात सिमानाहरूमा यो मान्छेहरू थियो। यहाँदेखि इजिप्ट हिजो भन्दै थियो है, 1.5 दिनको यात्रा अरे। यहाँदेखि है अरू जुन जुन ठाउँमा बेबिलोनियन एम्पायर, इरान, कति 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 घन्टाको यात्रा हो यहाँदेखि इरान? कति घन्टाको ड्राइभ हो हजुर? इजिप्ट चाहिँ 1.5 दिनको। सो त्यसकै हाराहारीमा आज यही जमिनमा थियो उनीहरू पनि, किनभने यो त यो अहिले पो यो ग्लोबको डिमार्केसन भएको हो त, पृथ्वीको डिमार्केसन त अहिले पो सिमाना छ त है, त्यति बेलाको त सिमाना थाहा थिएन नि हामीलाई। तर यही भूमिहरूमा उभिकन नि उनीहरूले यस्तो भण्डारलाई सञ्चय गर्यो जुन चाहिँ भण्डार चाहिँ नि आजसम्म हामीले खाइरहेका छौँ। त्यो प्रकाशको भण्डार, उनीहरूले बुझेका कुराहरू। त्यसले गर्दाखेरि आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, सक्कली भण्डारलाई हामी थुपारौँ। आमेन। किनभने त्यो सक्कली भण्डार चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तासम्म पनि सरेर जान्छ है। हामीले गरेको नक्कली कामहरू छ भने नि एक दिन त्यो कुराहरू मेटेर जान्छ, त्यसको केही पनि अस्तित्व रहँदैन। तर यदि हामीले सक्कली ओरिजिनल काम गरेका छौँ भने नि अहिले सानो होला, तर भविष्यमा नि एक दिन त्यो कुराको ठुलो मूल्य छ। चर्च, आज यो कुराको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। तपाईँसित के डिजाइन छ? आज म सोध्नु पर्यो, तपाईँभित्र के नक्सा छ? के नक्सा छ तपाईँले? अनि त्यो नक्सा अनुसार तपाईँले भण्डारलाई थुपार्दै हुनुहुन्छ। म तपाईँलाई चुनौती दिन सक्दिनँ, म तपाईँलाई च्यालेन्ज गर्न सक्दिनँ, तर म तपाईँलाई रिमाइन्ड चाहिँ गर्नु सक्छु के चाहिँ छ तपाईँभित्र, जुन चाहिँ कुरा चाहिँ तपाईँले अर्को पुस्ताको लागि छोड्दै गर्दाखेरि या त खडेरीको दिनको लागि छोड्दै गर्दाखेरि के चाहिँ छ तपाईँको त्यो भण्डार। अब प्रभु आउनुहुन्छ, चाँडै नै प्रभु आउनुहुन्छ, अनि प्रभुले आफ्नो मण्डलीलाई त उठाएर लानुहुन्छ, पवित्र आत्मालाई त उहाँले उठाएर लानुहुन्छ। तर त्यो उठाएर गएको बेलामा नि यो पृथ्वीमा रहेको मान्छेहरूले चाहिँ तपाईँले गरेको कामको इतिहासलाई पल्टाउँदै गर्दाखेरि चाहिँ के भण्डार भेटाउँछ, के भण्डार भेटाउँछ? एउटा उदाहरण म तपाईँलाई दिनु पर्यो। आजको दिनमा नि अमेरिकामा मैले अस्ति एउटा सर्वे पढ्दै थिएँ। सो म कसैसँग क्रिटिकल भएको होइन, तर अनि त्यो सर्वेमा मैले के हेर्दै थिएँ भन्दाखेरि चाहिँ अमेरिकाको नि मेगा चर्चेसहरू चाहिँ नि अहिले अमेरिकामा चाहिँ 1200वटा मेगा चर्चेस छ अरे। अनि मेगा चर्चेस भनेको चाहिँ एक हप्तामा उनीहरूको 30,000 जस्तो मान्छेहरू आउँछ चर्चमा। So Sunday service, prayer fellowship के के गर्दाखेरि चाहिँ टर्न अराउन्ड चाहिँ त्यति हुन्छ एक हप्तामा एउटा चर्चमा, मेगा चर्चेसहरूमा। तर जब पेन्डेमिक आयो, पेन्डेमिक आउँदै गर्दाखेरि चाहिँ त्यो मेगा चर्चेसहरूले चाहिँ एभ्री टाइम के प्रचार गरिरहेको थियो भन्दाखेरि चाहिँ, ओ परमेश्वर भलो हुनुहुन्छ, सबै भाइ तिम्रो जीवनमा राम्रो हुन्छ, तिमीलाई दुःख हुँदैन, प्रभु चाहिँ all the time God is good, God is good all the time भिड भन्दै बस्यो, उनीहरू पनि भन्दै बस्यो, एन्ड एभ्रीबडी is happy, राम्रो लुगा लगाऊ, दामी ड्रेसअप गर, तिमी जाऊ अगाडिबाट पर्फर्म गर, वर्सिपर्सहरूले पनि पर्फर्म गर है। उनीहरूको चाहिँ सिकर सेन्सिटिभ चर्च भन्नु थाल्यो। उनीहरूले के भन्नु थाल्यो, यदि तिमी आउँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ क्रुसको नक्सा देख्दै गर्दाखेरि कुनै मान्छेलाई गाह्रो पर्छ भने नराख त्यस्तो कुराहरू है। तिमीले पवित्रताको पवित्र भन्ने वर्ड चलाउने बित्तिकै कसैलाई साह्रो पर्छ भने नभनिदेऊ पवित्र भन्ने शब्द है। तिमीले व्यभिचार भन्ने शब्द भन्दै गर्दाखेरि कसैलाई चोट लाग्छ भने नभन है। सो के भयो, चर्च त नि ओभरनाइट यति साह्रो बेसी बढ्यो, यति साह्रो बढ्यो। किनभने पहिलो यूहन्ना 4 अध्यायको 6 पदले के भनेको छ भन्दाखेरि यसरी लेखेको छ पहिलो यूहन्ना 4 अध्यायको 6 पदमा, तिनीहरूले संसारको कुरा गर्छ र संसारले चाहिँ तिनीहरूको कुरा सुन्छ भनेको छ। तर नि अब पेन्डेमिक आउँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि, पेन्डेमिक आउँदै गर्दाखेरि चाहिँ अब अघि जुन चाहिँ भनेको थियो नि ह्याप्पी गो लक्की है, राम्रो जाऊ, एकदम तिमी लक्की छौ, परमेश्वरले तिमी माथि आफ्नो नजर राख्नु भएको छ, पक्का राख्नु भएको छ। तर परमेश्वरले त व्यभिचारीमाथि पनि राख्नु भएको छ नि नजर, उसले व्यभिचार गर्दै गरेको पनि देखिराख्नु भएको छ नि त, किनभने उहाँ त सर्वव्यापी हुनुहुन्छ नि। सो के गरिदियो, त्यसलाई चाहिँ एकदमै दामी बनाइदियो, दामी बनाइदियो। तर जब पेन्डेमिक आयो नि, ओ everything will be all right भन्ने कुरा चाहिँ भएन, भएन। जब कोभिड आयो नि त्यति बेला के देख्यो उनीहरूले, everything will be all right भन्ने त कोही पनि के पनि अल राइट भएन, उनीहरूलाई थाहै भएन त्यति बेला कसरी सामना गर्नु। तपाईँले जे भण्डारलाई थुपार्नु भएको छ त्यसले चाहिँ आउनेवाला दिनलाई सामना गर्नु सिकाउँछ। आमेन। उनीहरूलाई थाहै भएन कसरी सामना गर्नु, उनीहरूलाई थाहै भएन कसरी त्यो सिचुएसनलाई ट्याकल गर्नु। त्यहाँदेखि जब पेन्डेमिक भयो त्यहाँदेखि त अब सोसियल डिस्टेन्सिङ थियो, अब उनीहरूको चर्चको टर्नर अब चर्च नै बन्द भयो। त्यहाँदेखि चाहिँ नि त्यो 30,000 आउने चर्चमा चाहिँ नि 8,000 आउनु थाल्यो बिस्तारै। मान्छे जब चर्च खोल्यो नि उनीहरूले के सोच्यो, अब के सोच्यो भन्दाखेरि चाहिँ भइहाल्छ नि, लकडाउन खोलेको छ, 8,000 आउँछ, अर्को हप्ता बेसी आउँछ। तर उनीहरूले के देख्यो भने नि त्यो ग्राफ त डिक्लाइन हुँदै गयो है, 8,000देखि त बिस्तारै 7,500 हुन थाल्यो है। त्यहाँदेखि के भयो, त्यो ग्राफ नि यति साह्रो डिक्लाइन भयो है, उनीहरूको मिलियन डलर्सको नि त्यो चर्चेसहरूलाई चाहिँ नि अब उनीहरूले बिस्तारै बिस्तारै बेच्नु कर लाग्यो। किन भन्नुहोस् त, किनभने उनीहरूले नि यो दिनको लागि तयारी गरेको थिएन कि एक दिन भयानक समय पनि आउँछ। तर आज तपाईँहरू यहाँ हुनुहुन्छ नि, मलाई खुसी लाग्छ। तपाईँहरू तयारी हुनुभएको छ भन्ने कुरालाई म विश्वास गर्छु। तर यदि तपाईँहरू तयारी छैन भने चाहिँ नि, जब त्यस्तो दिन आउँछ नि, थुप्रोजना चाहिँ पछाडि हट्छ। हिब्रूको किताब 10 अध्यायको 38 पद हेर्नुहोस् त के लेखेको छ। हिब्रू 10:38 पढौँ हामी। हिब्रू 10:38। म 1 2 3 भन्छ, हामी जोडले पढौँ ल। यो ठाउँ पनि अलिकति स्वतन्त्र होस्, हाम्रो माइन्ड स्वतन्त्र होस्। पाउनुभयो सबैले? हिब्रू 10:38 पद पाउनुभयो? ओके, 1 2 3। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। सो परमेश्वरको वचनले के भन्दैछ? मेरो धर्मी जन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा। तर विश्वासद्वारा जिउने मान्छेको जीवनमा पनि पछि हट्ने परिस्थितिहरू आउँदो रहेछ। तर यदि तपाईँको विश्वासको भण्डार चाहिँ ग्रीष्म ऋतुमा सही प्रकारले राख्नु भएको छ भने नि, जुन दिन खडेरी आउँछ, जुन दिन अनिकाल आउँछ, जुन दिन ठन्डा महिना आउँछ, कोल्ड सिजन आउँछ लाइफको, त्यति बेला चाहिँ धर्मीजन चाहिँ कहिले पनि पछाडि हट्दैन। त्यति बेला चाहिँ धर्मीजन के हुन्छ? झन् सिंह जस्तो आँटिलो हुन्छ। आज म सोध्न चाहन्छु, हाम्रो भण्डार कस्तो छ? है, हामी यहाँ राम्रो देखिरहेको छौँ, प्रभुलाई धन्यवाद। अनि म यो पनि विश्वास गर्छु तपाईँहरू सबैजना राम्रो हुनुहुन्छ, यो कमिला जस्तै हुनुहुन्छ भनिकन। तर भए तापनि म यो सम्झाउन चाहन्छु, तपाईँको निजी भण्डार चाहिँ के हो त? What is your personal accumulation? तपाईँको निजी भण्डार चाहिँ के हो त? तपाईँले सञ्चय गर्नुभएको निजी कुरा चाहिँ के हो त? अबको दिनमा अस्ति आएको जस्तै फेरि नेक्स्ट पेन्डेमिक आयो र यो सबै बन्द भयो भने के हो तपाईँको निजी भण्डार? के चाहिँ हो? प्रश्न यो छ। हामी blue print, blue print, blue print भन्छौँ नि है। ब्लू प्रिन्ट चाहिँ नि शक्तिशाली रूपमा एउटा कमिलाले बुझेको रहेछ, शक्तिशाली रूपमा बुझेको रहेछ। के चाहिँ छ तपाईँले जो चाहिँ छोड्नुहुन्छ? के चाहिँ छ जसबाट चाहिँ नि तपाईँले गर्नुभएको कामबाट चाहिँ फेरि खानु पाउँछ अर्को मान्छेले? के चाहिँ छ? यो चुनौती मेरो लागि पनि हो अनि म यो माथि काम गरिरहेको छु। यो कुरा बुझेकोदेखि नि म बिसाउनु सक्दिनँ। कमिला बिसाउँदै बिसाउँदैन, उसले गर्नुपर्ने समयमा काम गरिरहेको छ। आज तपाईँहरूले गर्दै हुनुहुन्छ नि, प्रभुलाई धन्यवाद। गर्नुहोस्, अझै अझै पुस गर्नुहोस्, अझै ठेल्नुहोस्, तर ओरिजिनल भण्डार थुपारिराख्नुहोस्, ओरिजिनल भण्डार थुपारिराख्नुहोस्। किनभने नि प्रभु आफैले भन्नुभयो, मेरो धर्मीजन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। तर नि ऊ पछाडि हट्नुपर्ने परिस्थिति पनि आउँदो रहेछ। यस्तो परिस्थिति आउँछ कतिपल्ट पछाडि हटिदिउँ क्या जस्तो लाग्छ। पछाडि हट्नेसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्न। अन्त त्यसको मुनि के भनेको छ? हामी चाहिँ पछाडि हट्नेहरू होइन भनेको छ। 39 पदमा भन्दैछ, तर हामी चाहिँ पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौ, तर विश्वास गरी बचाइएकाहरू मध्ये हो। आमेन। म तपाईँलाई एन्करेज गर्न चाहन्छु यो समय प्रभुलाई धन्यवाद, हामीले योपालि यहाँ देख्न पायौँ। योपालि हामी यो भूमिमा फेरि उभिनु पाएँ, प्रभुलाई धन्यवाद। तर आज म तपाईँलाई यो साँचा दिइराखेर जान चाहन्छु सत्यताको। तपाईँको भण्डारमा तपाईँले के थुपार्दै हुनुहुन्छ? यहाँबाट फर्किँदै जाँदाखेरि सम्झिनुहोस्, के चाहिँ थुपारेर राख्नु भएको छ? कि हाम्रो विश्वासको जीवनलाई जस्ट मेन्टेनेन्स मात्रै गर्दैछौँ, रङ लाउँदै टालटुल पार्दै मात्रै राखिरहेको छौँ, कि हाम्रो घर चाहिँ भण्डार भइसकेको छ, हाम्रो जीवन चाहिँ भण्डार भइसकेको छ? प्रभुले के भन्नुभएको छ? असल र बुद्धिमानी दास चाहिँ त्यो हो जसले चाहिँ नि आफ्नो भण्डारबाट असल नयाँ र पुरानो कुराहरू निकालिकन परमेश्वरको घरानालाई ठिक ठिक समयमा भोजन खुवाउँछ। आमेन। तपाईँहरूले जुन जुन वरदान पाएको छ, यहाँ आराधकहरू छ, वचन बोल्नेहरू छ, प्रेरितहरू छ, अगमवक्ताहरू छ, शिक्षकहरू छ, प्रचारकहरू छ, गोठालोहरू छ। भण्डार चाहिँ के हो त? भण्डार चाहिँ के हो त तपाईँको? के चाहिँ भण्डार छ जसबाट चाहिँ तपाईँले निकालेर खुवाउन सक्नुहुन्छ? प्रभुले के भन्नुभयो पत्रुसलाई? मेरो भेडा, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई खुवाऊ, मेरो बगा, मेरो भेडाहरूलाई चलाऊ, चराऊ, मेरो भेडाहरूलाई खुवाऊ भन्नुभयो। है, भण्डार नभएको मान्छेलाई परमेश्वरले कहिले पनि यो जिम्मा दिनुहुन्न। एक दिन चेलाहरूलाई नि प्रभुले टेस्ट गर्नलाई हेर्नुभयो, 5000को भिड थियो। अब कत्रो होला यहाँ, हामी यहाँ कति छौँ अहिले? 60-70 जना छौँ होला। 5000 भनेको त अब कहाँ पुग्छ नि है, कहाँ पुग्छ, पुग्छ। तिमीहरूले खुवाइदेऊ त यिनीहरूलाई भन्यो। चेलाहरू त के भयो? अत्ताल्यो। चेलाहरू अत्ताल्यो, अम्ली भाँच्नु थाल्यो फिलिपले, ओ प्रभु, यति दिनको 1 वर्ष 2 वर्षको कमाइले यिनीहरूलाई पानी पनि खुवाउनु सक्दैन, एक एक टुक्रा रोटी पनि खुवाउनु सक्दैन, बरुभन्दा यसो गरौँ प्रभु, यिनीहरूलाई पठाइदिउँ। हजुर, हाम्रोमा पनि त्यो परिस्थिति आयो भने हामी त्यसो भन्ने हो त? हजुर, भण्डार छैन भने चाहिँ हामी भन्छौँ है त्यसो, यसो गरौँ कि प्रभु, आफ्नो आफ्नो त जिम्मा लिनु सक्छ नि, उनीहरू पनि आफ्नो जिम्मा लियोस्, हामी पनि आफ्नै जिम्मा लिन्छौँ, पठाइदिउँ। हजुर, आज म सोध्न चाहन्छु, चर्च, के हो तपाईँको भण्डार? हामी नि यो दौडमा नि, म आफैलाई पनि रोकेर हेर्छु कोही कोही बेला, हामी यस्तो दौडमा दौडेको छौँ, दौडेको छौँ कोही कोही बेला नि, तर हामी रोकिएर सोच्नै पर्छ, मेरो भण्डार चाहिँ के हो? आज मेरो प्रार्थना यो छ, चर्चले नि यो कुरा बुझोस्, यो कुरा बुझोस्। यो सबै कुराहरू टलेर जान्छ एक दिन, तर हामीले थुपारेको भण्डारहरू, हामीले गरेको त्यो धनहरू चाहिँ नि एक दिन हामीसँग फर्केर आउँछ। महिमाको परमेश्वरको अगाडि उभिँदै गर्दाखेरि यसले यो भण्डार थुपारेको थियो। कसैकोमा प्रार्थनाको वरदान छ, कसैकोमा शिक्षाको छ, कसैकोमा आराधनाको छ, कसैले कुनै काम गर्नु सक्छ, तर याद राख्नुहोस्, भण्डार, भण्डार। आज परिस्थितिले नि तपाईँलाई युसुफलाई जस्तो यहाँ ल्यायो होला, तर युसुफ नि त्यो ठाउँमा गएर भण्डार थुपारिराख्यो। उसले घरानालाई बचाइराख्यो। है, उसले घरानालाई नबचाएको भए नि यीशु ख्रीष्ट आउने जिनियोलोजी भत्किन्थ्यो। तर त्यो भण्डारको ताकत चाहिँ यो हो। आमेन। अब कमिलाको अर्को डिजाइन भन्नु पर्यो, कमिलाको अर्को नक्सा भन्नु पर्यो। कमिलाको चाहिँ नि अस्ट्रेलियामा तपाईँ जानुभयो भने नि एउटा ठाउँ छ, मैले बिर्सेछु त्यो ठाउँको नाम चाहिँ। त्यो ठाउँमा चाहिँ नि तपाईँले एन्ट माउन्टेन देख्नुहुन्छ, कमिलाहरूले बनाएको नि माउन्टेन देख्नुहुन्छ। अनि त्यो माउन्टेनको हाइट चाहिँ कति हुन्छ भने अलमोस्ट कतिवटा चाहिँ नि 8 मिटर, 8 मिटर भने कति हो? 24 फुट है सम्मको हुन्छ हाइट। 24 फुट भनेको त 3 तले बिल्डिङ हो नि। त्यत्रोसम्म चाहिँ नि त्यो कमिलाले बनाउँछ। त्यो पनि एउटा होइन, त्यस्तोको चाहिँ कोलोनी हुन्छ, कोलोनी बनाइ क्वार्टर बनाइदिएको हुन्छ। अनि त्यो कमिलाहरू चाहिँ नि कत्रो छ भन्दाखेरि त्यो कमिलाको साइज चाहिँ अब है तपाईँले एक मुठी टिप्नु भने सायद तपाईँको हातमा 10,000 टिप्नुहुन्छ होला, त्यति साह्रो बेसी सानो छ त्यो कमिलाको साइज चाहिँ। तर त्यो कमिलाले बनाएको डिजाइन नि यस्तो अचम्मको छ, सबै कमिलाले बनाएको डिजाइन चाहिँ नि उत्तरतिर नि हेरिरहेको जस्तै छ। They are facing the north. अनि त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्नुहोस् त, त्यो बनाउने कमिलाहरू चाहिँ फेरि सबै अन्धा छ। त्यो प्रजाति चाहिँ नि ब्लाइन्ड एन्ट्सहरूले है उत्तरतिर फर्केको एउटै डिजाइनको माउन्टेन बनाइदिएको छ है। त्यो चाहिँ के भन्नुहोस् त, त्यसलाई चाहिँ नक्सा भन्छ। सबैले भन्नुहोस् त, नक्सा भन्नुहोस् त। आज तपाईँले यो भन्दै गर्दाखेरि यो नक्सा तपाईँमा खोलिन थालेको होस्। आमेन। यो नक्सा खोलिनुपर्छ चर्च हाम्रोमा, होइन भने चाहिँ नि हामी हावामा मुक्का हान्छौँ। पावलले के भन्यो? मैले चाहिँ हावामा मुक्का हानेको होइन। मेरो प्रिय भाइ बहिनीहरू, चर्च, हामी हावामा मुक्का हान्ने हुनु हुँदैन। पावलले भनेको छ, मैले चाहिँ हावामा मुक्का हानेको छुइनँ, मैले चाहिँ हावामा मुक्का हानेको छुइनँ। मलाई थाहा छ म के गर्दैछु। म भित्र एउटा डिजाइन छ, म भित्र एउटा नक्सा छ, चर्च छ हाम्रोमा। म तपाईँलाई आज उत्साह दिन चाहन्छु। म अर्कै मेसेज लिएर आएको थिएँ यहाँ आज। अचम्म है, पवित्र आत्मा बोल्नुहुने तरिका, अर्कै मेसेज लिएर आएको, यहाँ आएर बस्ने बित्तिकै प्रभुले फेरि मेसेज चेन्ज गर्नु लाउनु भयो।
त्यसको मतलब उहाँ तपाईँसँग केही कुरा बोल्नै चाहिराख्नु भएको छ नि त। अनि इनफ्याक्ट मसँग पनि यति बेला बोल्दै हुनुहुन्छ। आमेन। कमिला है, सजिलो, प्रभुले सजिलोसँगले सम्झिने भन्नुभएको छ। अन्त प्रभुले के भन्नुभयो कमिलाको बारेमा है? अल्छेलाई शिक्षा दिँदै गर्दाखेरि पनि के भन्यो? ए अल्छे, त कसकोमा जा? कमिलाकोमा जा है। त कमिलाकोमा जा, कमिलाकोमा गएर हेर त केही पनि छैन कमिलाकोमा, केही पनि छैन, त्यसको शासक पनि छैन, त्यसको राजा पनि छैन है। तर त्यसले के गरिरहेको छ भन्दाखेरि हितोपदेश 6 अध्यायको 6, 7, 8मा भनेको छ। त्यहाँ के भनेको छ भने नि, हेर ए अल्छे, कमिलाको तरिकाहरूलाई सिक, ज्ञानी बन। कमिलाको कुनै मुखिया हुँदैन, चिफ हुँदैन, त्यसको अफिसर हुँदैन, अधिकृत हुँदैन, त्यसको कुनै राजा हुँदैन। तर भए तापनि उसले के गर्छ? उसले ग्रीष्म ऋतुमा नै, गरम महिनामा नै उसले के गर्छ? उसले भोजनलाई तयारी गर्छ। कमिलाको नि केही छैन भने पनि म आज चर्च सोध्न चाहन्छु, तपाईँको अगाडि नि यदि राजा छैन, तपाईँको अगाडि शासक छैन, तपाईँको अगाडि अधिकृत छैन भने चाहिँ के हुन्छ? हामी भाँडिन्छौँ कि हामी अझै पनि काम गरिरहन्छौँ? अभियान भनेको चाहिँ के हो भने नि चर्च, यीशु ख्रीष्ट जब मर्नु भयो नि, चेलाहरूलाई त उनीहरू यीशु ख्रीष्ट जान्छु भन्ने बित्तिकै टुरापनको अनुभव गर्यो। हामीले माया गरेको मान्छेले नि हामीलाई छोडेर जान्छु। अहिले हामीसँग यहाँ हाम्रो लिडर यहाँ हुनुहुन्न नि आज। कतिजनालाई के हुन्छ, अलरेडी टुरोपन भएर अब त नहुने रहेछ, अब त नहुने रहेछ। फेरि त्यसको बिचमा कतिजनाले बेहोरा देखाउनु थाल्छ है, अघिदेखिको हिडन एजेन्डाहरू बाहिर निस्किनु थाल्छ। तर कमिलाको त राजा पनि छैन अरे, अधिकृत पनि छैन अरे है। कमिलाको राजा पनि छैन अरे। कमिलाको के भन्दैछ हेर्नुहोस् है, हितोपदेश 6 अध्यायको, मुखिया पनि छैन अरे, अधिकृत पनि छैन अरे, शासक पनि छैन अरे, कुनै लेभलको कुनै ऱ्याङ्कको अफिसर नै छैन। तर भए पनि कमिलाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसको डिजाइनलाई छोड्दैन। आमेन, आमेन। त्यो डिजाइन कमिला, याद राख्नुहोस् है, कमिला, कमिला प्रभुले हामीलाई सिकाउनु भएको है। दोस्रो चाहिँ नि हितोपदेश 30 अध्यायको 26 पद, हितोपदेश 30 अध्यायको 26 पद हेर्नुहोस् त, केलाई भनेको छ दोस्रो चाहिँ है, पढौँला हामी। हितोपदेश 30 को 26, हितोपदेश 30 को 26लाई हामी पढौँ ल। यहाँ यो आवाजलाई काट्ने गरी पढौँ है। 1 2 3। सापान थोरै शक्ति भएका प्राणी हुन्, तापनि पहरामै तिनीहरूले आफ्नो घर बनाउँछन्। आमेन। अब सापान भनेको छ, अब सापान भनेको चाहिँ हामी साह्रै देख्दैनौँ है। कतिवटा बाइबलमा नेउरे मुसा भनेको छ, त्यो शब्दलाई नबुझेर हो। सापानलाई चाहिँ नि खासमा रक ब्याजर भन्छ। रक ब्याजर भन्ने चाहिँ एउटा यस्तो खालके प्राणी हो। त्यो प्राणी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो प्राणी चाहिँ त्यसलाई चाहिँ विष नै लाग्दैन। यो रक ब्याजर, यो सापान भनेको चाहिँ यस्तो खालके प्राणी हो कि जसलाई चाहिँ साँपले ठुङ्ग्यो भने पनि विष गाडिँदैन, विष नै नगाडिने, विष नै नलाग्ने है, नम्बर 1। नम्बर 2, सापानको छाला चाहिँ यस्तो खालके हुन्छ कि त्यसलाई नि कोही कोही बेला चितुवाहरूले बाघहरूले भेटाएर नि त्यसलाई पुरा टोक्ने कोसिस गर्छ कि दाँत पनि गाडिँदैन, फेरि दाँत पनि नगाडिने है, विष पनि नलाग्ने। अनि त्यो चाहिँ कोहीसँग डराउँदैन फेरि सापान चाहिँ। त्यसले फाइट दिनु पऱ्यो भने सिंहलाई पनि दिन्छ फाइट। अचम्मको पशु छ। हुन त अब सिंह र त्यो त केही म्याच छैन, सिंहले त गाजेर पनि त्यसलाई निमटेरै मारिदिनु सक्छ, तर डराउँदैन यो सापान चाहिँ। तर यो सापानको चाहिँ अब सापान चाहिँ कस्तो छ भने अब तिनीहरूको क्याटेगोरीमा यो अब त्यो नेउरे मुसा भनेको छ नि त कतिवटा बाइबलमा, त्यो क्याटेगोरीमा चाहिँ सबैभन्दा डेन्जर चाहिँ यिनीहरूलाई साँपबाट हुन्छ। सो साँपले चाहिँ नर्मली कसरी लडाइँ गर्छ भन्दाखेरि चाहिँ त्यसले ठुङ्गेर पहिला लट्याएर है, विष लागेर त्यहाँदेखि चाहिँ त्यसले त्यसको शिकारलाई चाहिँ निसासेर मार्छ। तर सापान चाहिँ न त त्यसलाई साँपको विष लाग्छ, न त्यसको छाला यस्तो छ त्यसलाई दाँत नै गाडिँदैन। कुनै पशुले टोकिहाल्यो भने पनि हतपत त्यसलाई त्यसको दाँत गाड्नै सक्दैन। त्यसको छाला नै त्यस्तो प्रकारले बनाउनु भएको छ परमेश्वरले। सुन्नुहोस् है, तर यो सापानको नि ऊभित्र एउटा डिजाइन छ, फेरि एउटा डिजाइन छ। अब कमिलाकोमा पनि एउटा डिजाइन थियो अघि, सापानकोमा पनि एउटा डिजाइन रहेछ। अनि त्यो डिजाइन चाहिँ के भन्नुहोस् त, उसले घर कहाँ बनाउँछ अरे? पहरामा। आमेन। तपाईँलाई थाहा छ त्यो पहरा को हो? पहिलो कोरिन्थी 10:1 लेखेको छ, त्यो पहरा, त्यो चट्टान चाहिँ नि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। सो सापानलाई नि उसले आफ्नो घर चाहिँ माथि पहरामा गएर बनाउँछ। आफ्नो घर चाहिँ मजाको क्यारेक्टर। नम्बर 1, उसलाई विष लाग्दैन। कतिजनालाई चाहिँ छिट्टो विष लाग्छ। कतिजना हुनुहुन्छ तपाईँलाई विष लागिहाल्छ, ओ तिम्रो बारेमा यसो भन्दैछ अरे है, मलाई पनि पहिला पुरा लाग्थ्यो विष। कसैले के भन्यो नि यस्तो मनमा कुरा खेल्थ्यो, विष लाग्यो नि, विष लाग्यो। कतिजना हामी त्यस्तै हुन्छ, कसैले के भनेको हुन्छ साह्रो मनमा हामी कुरा खेलाउँछौँ, राख्छौँ, किनभने उसको विष लाग्यो नि। अनि त्यो विषले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि हाम्रो लाइफमा एउटा स्पिरिटलाई एट्र्याक्ट गर्छ। अनि त्यो स्पिरिटलाई चाहिँ के भनेको छ बाइबलमा? अमालेकी भनेको छ। अनि इजरायलीहरूलाई चाहिँ नि अमालेकीहरूलाई या अमालेकीहरूले जब इजरायलीहरू मिश्र देशदेखि नि प्रतिज्ञाको मुलुकमा जाँदै थियो, उनीहरू रफिदिम भन्ने ठाउँमा बसिरहेको थियो, अमालेकीहरूले एट्याक गर्यो। र अमालेकीले चाहिँ नि कसलाई एट्याक गर्छ? यो विष लागेको, यो विषले, साँपको विषले चाहिँ कसलाई एट्याक गर्छ भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ, त्यसले चाहिँ नि लास्टमा हिँड्नेहरूलाई, कमजोरहरूलाई, नानीहरूलाई, है स्त्रीहरूलाई, जो चाहिँ पछाडि थियो, हिँड्नु नसक्नेहरू, अब उजाड स्थानमा त हिँडेर यात्रा गर्दै थियो नि त, तिनीहरूलाई एट्याक गर्यो। सुन्नुहोस् दिदीबहिनीहरू, सुन्नुहोस् नानीहरू जस्तो नहुर्केका मान्छेहरू है, तपाईँलाई सबैभन्दा पहिला एट्याक गर्नु सक्ने स्पिरिट नै अमालेकीको स्पिरिट हो है। फलानुले उसलाई यस्तो पो भनेको थियो त है, त्यो भन्ने बित्तिकै के भयो? त्यो आयो नि उनीहरूभित्र एउटा एक किसिमको के भन्नु, उनीहरूभित्र एउटा तिक्तता आयो। अनि त्यो तिक्तता बढ्दै जान्छ, बढ्दै जान्छ। तर नि सापानको चाहिँ के क्वालिटी छ भने चाहिँ सापानलाई चाहिँ कसैको पनि विष लाग्दैन। आमेन। सो हामी चाहिँ सापान जस्तै हुनुपर्छ, किनभने परमेश्वरले मन पराउनु भएको हो नि त। परमेश्वरले चाहिँ यिनीहरूलाई बुद्धिमानी भन्नुभएको हो नि त। सो हामी चाहिँ बुद्धिमानी चाहिँ त्यति बेला हुन्छौँ है, जब हामीलाई कसैको विष लाग्दैन। आमेन। हामीलाई विष लाग्दैन। वास्तवमा बाइबलले के भनेको छ? हाम्रो विरुद्धमा, इजरायलको विरुद्धमा लाग्ने त कुनै टुनामुना नै छैन भनेको छ, कुनै मन्त्रतन्त्र नै छैन। तर जब हामी त्यसलाई लाग्ने कारण दिन्छौँ, त्यो लाग्छ। सो यो जुन चाहिँ यो सापान छ, सापानको क्वालिटी चाहिँ के छ भने यसलाई कसैको विष लाग्दैन, जत्तिकै ठुङ्यो भने पनि, जत्तिकै ठुङ्यो। साँपले चाहिँ जहिले पनि के गर्छ याद छ? विष लगाउँछ। हावालाई के गर्यो फर्स्टमा आएर है, हावालाई ठुङ्गेको खप्पै दाँत गाडेको त बताएको छैन नि, त्यसले कसरी विष लगायो भन्नुहोस् त? त्यसले के भन्यो? परमेश्वरले के भन्नुभएको छ अरे तिमीहरूलाई, के भन्दैछ अरे परमेश्वरले है? त्यहाँदेखि उसले पनि भन्नु थाल्यो, परमेश्वरले नभनेको कुरा पनि अलिक थैथाप गरेर भन्यो। परमेश्वरले रुखको फल नखा मात्रै भनेको थियो, उसले भनिदियो नछु पनि भनेको छ। अब त्यति भनेपछि त त्यसलाई काफी भयो होइन है, यी म यही रुखमा बसेर बोल्दैछु त, छुँदा पनि मर्ने भए त पहिला मै मर्ने थिएँ त, यहाँ परमेश्वरले नखा मात्रै भनेको थियो नि त होइन। र त्यसले गर्दाखेरि के भयो, हावालाई लाग्यो ए हो त साँच्ची त, उसको आफ्नै थियोलोजी थियो नि त, उसको आफ्नै धर्म ज्ञान थियो नि त। कोही कोही बेला हामीले वचन पढ्दैनौँ, राम्रोसँगले ध्यान दिँदैनौँ, अनि नभएको कुरा पनि थपेर विश्वास गरिरहेको हुन्छ या त घटाएर विश्वास गर्छौँ। तर के भयो भन्नुहोस् त, यो हावालाई नि शैतानले के गर्यो, जब उसको विकनेस थाहा पायो नि, कमजोरी, उसले के भन्यो, परमेश्वरले नि खासमा तिमीहरूलाई कप्टी गरेको पो त, कप्टी गरेको के हो, परमेश्वर चाहिँ नि तिमीहरूले ओभर सम्झेको छ कि खासमा होइन है, परमेश्वर चाहिँ कप्टी कप्टी हुनुहुन्छ नि फेरि है। उहाँले पनि यसो अनुहार हेरेरै काम गर्छ नि, जति नै भन्यो भने पनि, जति नै भन्यो भने कतिजना मान्छेलाई के हुन्छ, त्यस्तै मेन्टालिटी हुन्छ नि है। एकजना तिन चारजना दाजुभाइमा एकजना चाहिँ अन्धा थियो अरे क्या, अन्त अरू दाजुभाइहरूले चाहिँ अन्धा भाइलाई चाहिँ सबैभन्दा बेसी माया गरेर चाहिँ नि सबैभन्दा दामी प्लेटमा सबैभन्दा दामी खाना चाहिँ उसलाई दिन्थ्यो अरे भाग बाँड्दाखेरि पनि। तर त्यो अन्धा चाहिँ एभ्री टाइम मन दुखाउँदै खाइरहन्थ्यो अरे। के भनेर मन दुखाउँथ्यो अरे याद छ? म अन्धालाई त यिनीहरूले यस्तो दामी दामी चिज दिँदैछ भने यिनीहरू त झन् कस्तो दामी दामी खाँदैछ होला भन्दै है। कतिजना चाहिँ त्यो मेन्टालिटीमा बस्छ। सुन्नुहोस् है, छिट्टो विष लाग्ने, विष सरिहाल्छ, विष सरिहाल्छ। आज हामी अभियानमा छौँ नि, काम गर्दैछौँ नि है, काम गर्नु सजिलो। म पनि थुप्रोजना भाइ बहिनी छोराछोरीहरूसँग, मसँग पनि थुप्रो छोराछोरीहरू छ। अन्त काम गर्दै गर्दाखेरि कोही कोही बेला के हुन्छ चाहिँ, थुप्रो यहाँ जोनलाई थाहा छ नि, थुप्रोजना छ नि त, अब त्यहाँ कतिजना छ, थुप्रो मेन्टालिटीको छ। अन्त केही यहाँ अब जस्तो यहाँ दुबईबाट आयो नि, गिफ्ट लग्यो भने बहुत सोचेर लानुपर्छ, एकजनालाई मात्रै लग्यो भने काम बिग्रिन्छ। किन भन्नुहोस् त, त्यहाँ त 50-60 जना छ है, साइज पनि नाप्नुपर्छ, कोही कोही बेला ठुलो सानो भने पनि मन दुखाउन सक्छ। हुन त अब उनीहरू हुर्केको छ, त्यस्तो छैन। आजकल चाहिँ म बेटर लाँदै लाँदिनँ है, लगिदियो भने पनि स्याम्पू एउटा लगेँ, लु तिमीहरू सबै नुहाउनु ल टाउको है, जो पहिला नुहाइसकेको कुरा है। बहुत सोच, बहुत ज्ञानी बनाइदिँदो रहेछ मान्छेको कुराहरूले पनि क्या। त एनिवेज मैले भन्न खोजेको चाहिँ के हो भने नि, कोही कोही बेला मान्छेलाई खुसी पार्नु सक्दैन, तर जब तपाईँभित्र दर्शन छ नि, तपाईँलाई चोट लाग्दैन। तपाईँलाई नि तपाईँभित्र नक्सा छ, पहरामै घर बनाउनु पर्छ भन्यो भने चाहिँ साँपको विष चाहिँ तपाईँलाई लाग्दैन। आमेन। किनभने त्यो पहरामा नि त्यसलाई विष नलाग्ने। हामी पनि डिजाइन गर्दाखेरि कसको स्वरूपमा बनिएको हो? हजुर, तपाईँ कसको स्वरूपमा बनिनु भएको? परमेश्वरलाई चोट लाग्छ? हजुर, आरिस, हजुर, निन्दा, तितो। सुन्नुहोस् है, म चाहिँ कसमाथि कसको डिजाइनमा बनिएको हो, त्यो चाहिँ सापानलाई चाहिँ राम्रोसँगले थाहा रहेछ। अब मेरो पालो भन्नुहोस् त। हो, यो कुरा बुझ्नुपर्ने चाहिँ हाम्रो पालो हो। कुरा बुझ्यो भने चाहिँ नि हामीलाई मान्छेले भड्काउने कुरा गर्छ नि, हामी यसो गर्छौँ, टकटकाउँछौँ है। त्यो मान्छेलाई पनि यो कस्तो निन्दके रहेछ हौ भन्दैनौँ, किनभने ऊ बिरामी हो नि त, ऊ बिमारी हो, उसलाई पनि चङ्गाइ चाहिएको छ। सो उसलाई हामी नजरअन्दाज गर्दैनौँ। यो भाइले मेरो निन्दा गर्दैछ भने म उसलाई कहिले नजरअन्दाज गर्दिनँ, तर म बुझ्छु उसलाई बिसन्च छ। अनि बिसन्च भएको मान्छेले त गर्छ गर्छ नि, कतिवटा उसलाई साह्रै पर्छ नि त। त्यसले गर्दाखेरि म त्यसलाई म जान्दछु, हेर्नु, डिल गर्नु जान्दछु। बरुभन्दा I will pray for him, म उसको लागि प्रार्थना गरिदिन्छु, किनभने ऊ चङ्गाइ हुनुपर्छ। तर उसको बिमारी चाहिँ म कहिले पनि मेरो शरीरमा सार्दिनँ। सुन्नुहोस् है, क्यारेक्टर सापानले नि उसले बुझेको छ ऊ चाहिँ को हो भनिकन, कमिलाले बुझेको छ ऊ चाहिँ को हो भनिकन। अब चाहिँ हामीले बुझ्ने कुरा आएको छ। अनि वचनमा के भनेको छ, मत्तीको किताब 7 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, जसले मेरो वचनलाई सुन्छ र पालन गर्दैन त्यो चाहिँ को जस्तो हो? एउटा मूर्ख मान्छे जस्तै हो, जसले आफ्नो घर कहाँ बनायो? बलुवामा बनायो। तपाईँहरूले गीत गाउनु भएको त्यो गीत, मूर्खले आफ्नो घर बलुवामा बनायो भन्ने, हजुर सुन्नु भएको छैन? लु अब लु वर्सिपरले यो पो सिकाउनु बेला। साँच्ची त हामीले त्यो प्रेसियस पर्ल्सहरूलाई बिर्स्यौँ। बुद्धिमानले चाहिँ आफ्नो घर चट्टानमाथि बनायो भनेको छ है। त्यहाँदेखि के भनेको छ? पानी परेर भल आयो, पानी परेर भल आयो र मूर्खको घर भत्क्यो, किनभने बलुवामा थियो नि त। तर बुद्धिमानले चाहिँ घर कहाँ बनायो अरे? बुद्धिमानले आफ्नो घर चट्टानमा बनायो। है, तपाईँलाई सिकाइदिनु पऱ्यो, मसँग भन्नुहोस् त, बुद्धिमानले आफ्नो घर चट्टानमा बनायो भन्नुहोस् त। त्यहाँदेखि उताको चाहिँ भाइले सिकाउँछ। चट्टानमा घर बनाउने चाहिँ कसलाई भनेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो है, जसले मेरो वचनलाई सुन्छ। मत्तीको किताब 7 अध्यायको 24 पदमा भनेको छ, मत्ती 7:24 भनेको छ, जसले मेरो वचनलाई सुन्छ अनि गर्छ त्यो चाहिँ त्यो मान्छे जस्तो हो जसले आफ्नो घर केमा बनायो? चट्टानमा बनायो। अनि पानी पर्यो र भल आयो अनि आँधीबेरी चाहिँ त्यो घरमाथि खस्यो, तर त्यो घर लडेन, किनभने त्यो चाहिँ के माथि बनेको थियो? चट्टानमाथि बनेको थियो। जस्तो सापान त्यस्तै घर, जस्तो तपाईँ नि त्यस्तै घर हुन्छ है। सुन्नुहोस्, तपाईँ जस्तो व्यक्ति हो त्यस्तै चाहिँ तपाईँको घर हुन्छ।
सो त्यो घर चाहिँ बाहिरीको घर कुरा गरेको, यो फलाम र माटोले बनाएको कुरा गरेको होइन, तर आत्मिकी घर। तपाईँ जस्तो मान्छे हो, तपाईँको घर त्यस्तै नै बनिन्छ। आँधीबेरी आउँछ, पानी पर्छ, हुरी बतास आउँछ, हरेक घरहरूमाथि झर्छै झर्छ। किनभने परमेश्वरले नै स्वर्ग र आकाश र पृथ्वी रहन्जेलसम्म चाहिँ ऋतु रहन्छ भनेको छ। सो त्यसको मतलब त ऋतु रहन्छ नि, तर कुन चाहिँ घर चाहिँ खडा रहन्छ भन्दाखेरि चाहिँ जो चाहिँ के माथि बनिएको छ? चट्टानमाथि। त्यसले गर्दाखेरि जब हामी सत्यतालाई प्रचार गर्छौँ नि, ऊ यहाँ बलुवामाथि घर बनाउने जस्तो नगरौँ हामी। है, इजी छ, सजिलो छ, भइहाल्छ, होइन। चट्टानमाथि घर बनाउनु भएको छ तपाईँहरू कसैले? हजुर, हामी बस्ने घर चट्टानमाथि छ। यति साह्रो साह्रो छ है, मान्छेहरू हाम्रो घरमा एकपल्ट आएपछि नि सिँढीले गर्दाखेरि अर्को पालि आउनै मान्दैन। किनभने त चट्टानमाथि बनाएको घर हो नि त त्यो। यति साह्रो हिँड्नुपर्छ है, तल्लो रोडबाट हिँड्यो भने झन्डै 300-400वटा सिँढी हिँड्नुपर्छ, माथिबाट पनि 300वटा जस्तो हिँड्नुपर्छ। चट्टानमा छ नि त, त्यहाँ रोड पनि पुगेको छैन, साह्रो छ त्यहाँ सामान लानु, भारी बोक्नु, निर्माण गर्नु साह्रो छ, साह्रो छ। तर त्यो घर केमा बनिएको छ भन्दाखेरि चाहिँ त्यो चट्टानमाथि बनिएको छ। सो प्रभुको वचनले भन्दैछ, अब आत्मिकी घर, शारीरिक घर त छोडिदिउँ, तर आत्मिकी घर चाहिँ हामीले चट्टानमाथि बनाएकै नै हुनुपर्छ। आमेन। सो चट्टानमाथि बनाउनेलाई चाहिँ प्रभुले बुद्धिमान भन्नुभयो। अनि सापान पनि के रहेछ? बुद्धिमान छ। सापानले बुझेको छ, नम्बर 1 ऊ को हो भनेकन, नम्बर 2 उसले बुझेको, उसलाई विष लाग्दैन, नम्बर 3 उसले आफ्नो घर कहाँ बनाउनु पर्छ जानेको छ। आमेन। हामी चिनौँ आफैलाई। तपाईँको छेउको साथीलाई भन्न त, आफैलाई चिन भन्नुहोस् त, तिमी को हो भन्न त। सुन्नुहोस् है, हामीले यो कुरालाई चिन्नु जरुरी छ, हामीले आफैलाई चिन्न जरुरी छ, को हो म भनिकन। होइन भने चाहिँ नि हामी अर्को मान्छेलाई फलो गर्छौँ। नम्बर 3, तेस्रो हितोपदेश 30 अध्यायको 27 पद, हितोपदेश 30 अध्यायको 27 पदमा के भनेको छ? सलह भनेको छ। लु सबैले खोल्नुहोस् हितोपदेश 30 को 27, हामी सँगै पढौँ यसलाई पनि। ओके, पाउनुभयो सबैले? ओके, 1 2 3। सलहको राजा हुँदैन, तापनि तिनीहरू लहरै हुल बाँधेर अगाडि बढ्छ। आमेन। सलहको के हुँदैन अरे? राजा हुँदैन। तर सलहलाई पनि थाहा छ ऊभित्र भएको डिजाइन चाहिँ के रहेछ भन्नुहोस् त? आक्रमण। आक्रमण गर्नु जान्दछ उसले, उसले लडाइँ गर्नु जान्दछ। ऊभित्र नि इनबिल्ट छ, इनबिल्ट छ। हामीलाई मान्छेले थुप्रो सुर्याउँछ नि है, ओ वीर गोर्खाली भनिकन। वीर गोर्खाली, हाम्रो गोर्खालीहरू चाहिँ कस्तो वीर थियो अरे भन्दाखेरि चाहिँ है, यस्तो खुकुरीले काट्दा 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 खुकुरी नै टाँसिन्थ्यो अरे। हामीलाई त्यस्तो इतिहासहरू सुनेको छौँ है। त्यो इतिहासलाई भन्नु केही पनि छैन, त्यो इतिहाससँग हाम्रो भन्नु केही छैन, राम्रो हो, साँच्चै नै गरेको वीरताको कुरालाई हामी सल्युट गर्छौँ। तर नि हामीभित्र एउटा लडाइँ गर्नु सक्ने क्षमता चाहिँ पक्का छ, लडाइँ गर्नु सक्ने क्षमता पक्का छ। मेरो एकजना साथी छ है, मेरो एकजना साथी एडी बेन्जो भन्ने, उसले मजाको कुरा गर्छ, अफ्रिकन हो। अनि उसले के भन्छ भने नि, अफ्रिकनहरू चाहिँ जहिले पनि वर्ल्डमा नि रनिङमा सबैभन्दाखेरि नि टप नम्बरमा आउँछ अरे। अनि उसले भन्दै थियो, त्यो कुरालाई स्ट्याटिस्टिक्स भन्दै थियो, तँलाई थाहा छ किन भनेर सोध्यो मलाई एक दिन है। म त केही इन्ट्रेस्टिङ कुरा भन्छ होला भनेको त, अँ मलाई थाहा छैन भन न भने मैले कि त्यो चाहिँ किन अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरू भाग्नुमा च्याम्पियन हुन्छ अरे, केही कुरा सुन्ने बित्तिकै टाप दिन्छ अरे, तर त्यो टाप दिनु सक्ने क्षमतालाई नै उनीहरूले नि दौडमा चलाइदियो अरे। त्यसले गर्दाखेरि आज उनीहरू सबैभन्दा चाँडै दौडिने छ अरे। अन्त मैले सम्झिने थिएँ हामीलाई वीर भनेको पनि सायद त्यस्तो त होइन भनेर है। तर नि सलहको गुण के छ भन्नुहोस् त? उसले जान्दछ ऊभित्र एउटा डिजाइन छ, ऊ चाहिँ एउटा सिपाही हो भनिकन जान्दछ। उसले जान्दैछ ऊ चाहिँ एउटा लडाका हो भनिकन। तिमोथीले के भन्छ याद छ? जुन चाहिँ मान्छेले चाहिँ नि आफैलाई सेनामा भर्ना गरेको छ नि, उसले चाहिँ नि त्यो सेनामा भर्ना गर्नुहुनेलाई, उसको कप्तानलाई खुसी पार्न बाहेक नि उसको अर्को उद्देश्य नै हुँदैन। ऊ यति साह्रो डिसिप्लिन छ, ऊ यति साह्रो उसले आफ्नो जीवनमा ढालेको छ। मलाई कतिपल्ट नि मलाई के डर लाग्छ, मलाई के डर लाग्छ भने नि, हामी अभियानमा हाम्रो मान्छेहरू, म जहाँ पनि जान्छु संसारभरि यसरी बढ्दैछ, जवानहरू बढ्दैछ, यहाँ आउँदा यति साह्रो एनर्जाइज हुन्छ। अस्ति हाम्रो सिडनीबाट यहाँ आउनु भएको थियो, यहाँ आएर यति साह्रो उहाँहरू इम्प्रेस भएर जानुभयो। तपाईँहरूले गरेको प्रार्थना यो देखेर म यति साह्रो खुसी भयो त्यो टेस्टिमनीलाई सुनिकन। तर मनभित्र चाहिँ मेरो प्रार्थना के थियो भने नि, प्रभु ओरिजिनल नै होस् है, यहाँको भाइ बहिनीले गर्दै गरेको कुरा चाहिँ ओरिजिनल नै होस्। Somebody is very impressed, तर ओरिजिनल नै हो, म तपाईँलाई सोध्दिनँ, तर मेरो प्रार्थना चाहिँ ओरिजिनल नै होस्। हाम्रो कुरा चाहिँ ओरिजिनल हुनुपर्छ, डुप्लिकेट हुनु हुँदैन। हेर्नुहोस्, बसालेको जग चाहिँ बाइबलले भनेको छ, पहिलो कोरिन्थी 3 अध्यायको 11 पद, यीशु ख्रिस्ट हुनुहुन्छ। त्यो बाहेक नि अरू कसैले पनि अर्को जग बसाल्न सक्दैन। तर त्यही जगमाथि पनि हामीले दुई किसिमको कुराहरूलाई चलाउन सक्छौँ। एउटा चाहिँ भनेको छ काठ, घाँस र पराल, अर्को चाहिँ भनेको छ सुन, चाँदी र बहुमूल्य पत्थर। है, त्यही जगमाथि काठ, घाँस, परालले बनायो भने अर्को मान्छे इम्प्रेस हुनसक्छ, तर सुन, चाँदी र बहुमूल्य पत्थरले बनाएको छ भने चाहिँ नि त्यसको भ्यालु चाहिँ कहिले पनि घट्दैन, बढेको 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 बढेको। अहिले संसारमा सबैभन्दा बेसी मान्छेले गोल्ड किन्दैछ, सुन किन्दैछ, किनभने नि संसारको करेन्सीहरू लड्दै जाँदैछ। किन सुन किनेको भन्दाखेरि उनीहरूलाई थाहा छ नि यसको चाहिँ भ्यालु कहिले पनि घट्दैन भनिकन। तर बाइबलले भनेको छ एक दिन त्यो सुनहरू चाहिँ नि चमेरालाई फालिदिन्छ भनेको छ मान्छेले, तिनीहरूको चमेराहरूलाई फालिदिन्छ भनेको, तिनीहरूको देउताहरूलाई फालिदिन्छ भनेको छ। तर हामीले बनाउने कुराहरू, हामीले गर्ने कुराहरू, हामीले गर्दै गरेको डिजाइनहरू के त्यो ओरिजिनल हो? हामीभित्र थाहा छ एक्लै हुँदाखेरि पनि के मलाई थाहा छ म एउटा ख्रिस्टको सिपाही हुँ? के तपाईँलाई थाहा छ तपाईँ एक्लै हुँदाखेरि पनि तपाईँको उद्देश्य चाहिँ ख्रिस्टलाई खुसी पार्नु मात्रै हो कि भिडलाई इम्प्रेस गर्नु हो? डर मलाई त्यहाँ लाग्छ। हेर्नुहोस्, तपाईँहरूसँग नि बाइबलमा भनेको छ नाकको पलमाथि सास हुने मान्छेमाथि भरोसा नगर भनेको छ। म तपाईँहरूलाई भरोसा गर्दिनँ, कन्फिडेन्ट चाहिँ छु कि साँच्चै नै तपाईँहरूले गर्नुभएको पक्का हो। तर भरोसा चाहिँ अझै पनि गरेको छुइनँ, किनभने त्यो चाहिँ एक दिन मेरो पनि उहाँले जाँच गर्नुहुन्छ, तपाईँको पनि उहाँले जाँच गर्नुहुन्छ। होइन, चाहिँ मैले खसाल्नुलाई भनेको होइन, तर मैले ओरिजिनलको महत्त्वलाई भनेको। सक्कली हुनुपर्छ हामी, सक्कलीको महत्त्व आज छैन नि यहाँ, हाम्रो यहाँ सिस्टम केही पनि छैन, केही पनि छैन। अब हामी एम्बियन्स प्रिचर मात्रै हो भने त हामीलाई प्रचार गर्नु साह्रै पर्छ नि त। तर होइन भने त हामीले गर्नु सक्छौँ नि त काम प्रभुको। एक दिन सबै बन्द होला, इन्टरनेट पनि नहोला अरे, फेरि हामी ब्याक टु ग्राउन्ड जिरो आउला अरे। के त्यति बेला पनि आज हामी त्यही प्रेरणाको साथ गर्छौँ, त्यही बोझको साथ गर्छौँ, त्यही मायाको साथ आउँछौँ, त्यही हिसाबमा गर्छौँ? मेरो लागि पनि यही हो प्रश्न, मेरो लागि पनि प्रश्न यो हो। अनि म आफ्नो लागि पनि यही प्रार्थना छ। म सधैँ भन्छु, मेरो छोराछोरीलाई पनि त्यही भन्छु, म आफै पनि प्रभुसँग भनिरहन्छु, प्रभु म पुस्तालाई धोका दिने मान्छे हुन चाहदिनँ, किन एक दिन त म प्रभुको अगाडि उभिनुपर्छ नि त। जुन दिन म प्रभुको अगाडि उभिनुपर्छ त्यो दिन त प्रभुले स्याबास विश्वासयोग्य दास भन्नुभयो भने त त्यो जस्तो ठुलो इनाम के छ र है। तर तेरो काम चाहिँ सबै जलेर लु तेरो उद्धार चाहिँ बाँच्यो, लु यतापट्टि बस भन्यो भने त म त कस्तो लज्जित हुन्छु, कस्तो लज्जित हुन्छु। सो यो सलहकोमा चाहिँ नि के खुबी छ भने नि, सलहले चाहिँ नि आफूलाई सेनामा भर्ती गर्ने बाहेक खुसी पार्नुदेखि ऊ अरू कुरामा लाग्दै लाग्दैन। एउटा वचनलाई पढिदिनु पऱ्यो, यो मेरो नोट्समा छैन तर म पढ्नु पऱ्यो तपाईँसँग। तपाईँले मसँग खोल्नुहोस् दोस्रो तिमोथीमा यो कुरा लेखेको छ। दोस्रो तिमोथी कतिमा भने नि, ओके, दोस्रो तिमोथी 2 अध्यायको 4 पद। अब सलहको बारेमा पढ्दैछ नि त, सलह एउटा सिपाही रहेछ, सेना रहेछ। सो त्यसले गर्दाखेरि सलहलाई हेरौँ ल हामी यहाँ दोस्रो तिमोथी 2 को 4 पढौँ ल। सो सलहलाई चाहिँ सेनासँग तुलना गरेको छ र यो सेनाको क्वालिटी के रहेछ? दोस्रो तिमोथी 2 अध्यायको 4 पद पढौँ ल। 1 2 3।
सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। आमेन। सलले यो बुझेको छ। सल चाहिँ नि, सलको बारेमा के भनेको छ योएलको किताब 2 अध्यायमा, सल चाहिँ नि एउटा सल अर्कोसँग ठोकिँदैन अरे। अब सल चाहिँ यति साह्रो ठुलो हुलमा आउँछ नि त, यति साह्रो ठुलो ठुलो हुलमा हिँड्छ सल चाहिँ। अब त्यत्रो ठुलो हुलमा हिँड्दाखेरि त एउटा सल अर्कोसँग ठोक्यो भने त त्यहाँभित्र त लाखौँ करोडौँ सल मर्छ उनीहरूसँग ठोकेर नै। किनभने उनीहरूले जुन चाहिँ एरोडाइनामिकको लमा उड्दैछ, पखेटा भाँचिन्छ कसैको, जुन चाहिँ फोर्सको साथ उडिरहेको हुन्छ, कसैको पखेटा भाँचिन्छ, कसैको टाउको भाँचिन्छ, तीको ती उनीहरू पेलेर मर्छ है। तर त्यत्रो तपाईँले सलको आक्रमण हेर्नु भने, तपाईँले युट्युबमा गएर हेर्नु भने यति साह्रो बेसी ठुलो हुलमा आउँछ, तर एउटा सल पनि अर्को सलसँग ठोकिँदैन। कसरी नठोकेको भन्दाखेरि नि, किनभने त्यो सिपाहीले चाहिँ एउटा कुरालाई जानेको रहेछ। के भन्नुहोस् त, उसले जानेको चाहिँ के रहेछ भन्दाखेरि नि, उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हो। मलाई नि मेरो लक्ष्य एज अ सेवक, एउटा म सेना भन्छु आफैलाई, सिपाही भन्छु भने चाहिँ मेरो लक्ष्य चाहिँ के हुन्छ भने नि, यीशु ख्रीष्टलाई सन्तुष्ट पार्नु है। मान्छेलाई सन्तुष्ट पार्न सक्छौँ नि हामी, कोसिस पनि छ, हुन त मान्छे कहिले पनि सन्तुष्ट हुँदैन, मान्छेलाई सन्तुष्ट पार्नै सकिँदैन, तर भए पनि हामी कोसिस गर्छौँ, किनभने त्योसँग अब संसारको प्रशंसा पाउँछौँ हामी। मान्छे यति ठेङ्गाको लागि ठुलो काम गर्छ मान्छेले, यति भर्चुअल ठेङ्गाको लागि मान्छेलाई त्यो मान्छेले एकदम लाइक गरिदिएको, फलो, फ्यान फलोइङ, हामी ठुलो त्यसमा आजको दौड नै त्यही छ। आजको ठुलो प्लेटफर्म के छ भन्नुहोस् त, मान्छे सोसियल मिडियामा छ, किनभने त्यहाँ त एकैछिन सुपरस्टार हुनसक्छ, किनभने त्यस्तो प्लेटफर्म हो। तर त्यो उभिनु थाल्यो भने नि कतिपल्ट के हुन्छ भन्नुहोस् त, म एउटा वचन बोल्ने, सत्यता बोल्ने मान्छे हो भने कोही कोही बेला सत्यताको मेसेज त सुनेन रहेछ हौ भन्यो भने त्यहाँदेखि म के गर्छु, बिस्तारै बिस्तारै बहिनीलाई मनपर्ने, छोरीलाई मनपर्ने के छ त्यही बोलिदिन्छु। त्यसको त भिड छ संसारमा, आज भिड छ, भिड छ त्यस्तोको त। तर यो सलको क्वालिटी चाहिँ के रहेछ भन्नुहोस् त, उसले चाहिँ नि उसको एउटै उद्देश्य छ, सलको सेनाको कुरा गरेकै, सलको सेनालाई प्रभुले सलको सेनालाई चाहिँ मेरो सेना भन्नुभएको छ योएलको किताब 2 अध्यायमा। अनि के भन्नुभएको छ, मेरो सेना ठोकिँदैन एका दुस्रासँग भनेको छ। हामी किन ठोकिन्छौँ? हाम्रोमा किन कम्पिटिसन छ? किन हामी आरिस गर्छौँ? किन हामी जरा काट्छौँ? किन हाम्रोमा भना भैरी छ? किन भन्नुहोस् त, त्यो भित्रको डिजाइन हरायो फेरि। कति बेला त्यो उडेर गयो गयो बाफ जस्तै, थाहै भएन हामीलाई, थाहै भएन। तर आज म तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु, म आफैलाई पनि रिमाइन्ड गर्न चाहन्छु कि म चाहिँ त्यो सलहरूमध्ये एउटा सल हो जो चाहिँ ख्रिस्टलाई खुसी पार्ने मेरो उद्देश्य हो। What ever it takes, त्यसले जेसुकै लिए पनि प्रभु कति बेला खुसी हुनुहुन्छ है। एकजना लस्ट लिस्ट जसलाई मैले सर्भ गर्दै गर्दाखेरि नि मलाई कसैले पनि देख्दैन, त्यसको केही पनि भ्याल्यु छैन, उसकोबाट मैले केही पनि पाउँदिनँ है। मैले त्यो गर्दै गर्दा यीशु ख्रिस्ट खुसी हुन्छ भने चाहिँ नि त्यही हो उद्देश्य। That is my purpose. सुन्नुहोस् चर्च, प्रभुले चाहिँ नि हामीलाई यो कुराको लागि बोलाउनु भएको, प्रभुले प्रशंसा गर्नुभएको। He likes that, उहाँलाई मनपर्छ। उहाँले चाहिँ त्यसलाई बुद्धिमानी भन्नुभएको छ। कतिजना आज बुद्धिमानीको त्यो ठाउँदेखि हटिसकेका छौँ। अनि हामी पनि फेरि बिस्तारै बिस्तारै ओ यसो गरेर हुँदैन रहेछ, हामी फेरि संसारतर्फै लाग्नुपर्ने रहेछ भन्ने कुराहरूलाई हामीले हाम्रो जीवनमा ल्याउँदैछौँ। आजको बेलुका म रिमाइन्ड गर्न चाहन्छु म आफैलाई अनि सँगसँगै तपाईँहरूलाई पनि। र अन्तिम हेरौँला हामी। सो हितोपदेश हामी अघि 30 अध्यायको 24, 25, 26लाई पढ्दै थियौँ। हामी फेरि अन्तिममा जानु पर्यो। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 26, 28 पदमा भन्दैछ छेपारो भनेको छ। छेपारोलाई हातले पक्रिन सकिन्छ तापनि राजाको महलमा यो पाइन्छ। अब यो छेपारो भन्ने वर्डलाई जुन चाहिँ चलाएको छ हाम्रो नेपालीमा, हिब्रू भाषामा चाहिँ यसलाई छेपारो भनेको छैन, यसलाई माकुरा भनेको छ, माकुरा भनेको छ। सो यो छेपारो अथवा यो माकुरा चाहिँ नि हातमा पनि पक्रिनु सक्छ अरे, तर यो पाउनु चाहिँ राजाको महलमा पनि पाउँछ अरे। है, राजाको महलमा पनि नि यो माकुराले चाहिँ गएर नि एकैछिनमा जाल बुन्छ। अब माकुराको क्वालिटी चाहिँ के छ भने नि, मैले अस्ति पढ्दै थिएँ, म स्योर छुइनँ 15 मिनट्स हो या 12 मिनट्स हो, 12 या 15 मिनटभित्रमा चाहिँ नि त्यसले फेरि गएर नि एकपल्ट जाललाई बनाउँछ अरे। अनि त्यसको जाल चाहिँ नि संसारको सबैभन्दा स्ट्रङ्गेस्ट मेटेरियल अरे। अब फलाम भन्छौँ नि हामीले है, तर फलामलाई चाहिँ नि त्यत्तिको माकुराको जालको लेभलमा पातलो बनायो भने चाहिँ त्यसले थाम्नु सक्दैन, हावा आँधी बेरीलाई थाम्नु सक्दैन। तर माकुराले चाहिँ जुन चाहिँ जाल बुन्छ त्यो जाल चाहिँ नि यदि त्यसको चाहिँ मटेरियल बनाउनु हो भने चाहिँ नि संसारको सबैभन्दा स्ट्रङ्गेस्ट मेटेरियल त्यो हुन्थ्यो अरे, त्यो जालको त्यसको जुन चाहिँ धातु छ। तर यो माकुरा चाहिँ कस्तो छ भने घरिघरि गएर जाललाई नि रिपेयर गरिरहन्छ, किनभने त्यसलाई थाहा छ त्यसको जाल चुट्टाइदिन्छ। त्यसलाई थाहा छ झन् राजाको महलमा काम गर्ने मान्छेहरू कति हुन्छ है, कति हुन्छ भन्छ नि। माकुरा देख्यो भने त एकजनाको काम त सायद माकुराको जाल हटाउनै मात्रै हुन्छ होला, तर भए पनि त्यो माकुरालाई हटाइन्छ, माकुराले हरेस नै खाँदैन, फेरि अर्को कुनामा गएर जाल बुनिदिइहाल्छ, फेरि अर्को कुनामा गएर जाल बुनिदिइहाल्छ, फेरि अर्को कुनामा गएर जाल बुनिदिइहाल्छ। डिजाइन, डिजाइन है। राजा तपाईँले पढ्नु भएको छ कि छैन? राजा ब्रुस, कुनै के ब्रुस भन्ने मान्छे, किङ के हो, किङ ब्रुस है। राजा ब्रुस भन्ने मान्छे चाहिँ साँच्चीकै लडाइँको कुरा हो। एक दिन लडाइँ हारेर यसो बसिरहेको हुन्छ गुफामा, गुफामा यसो बसेर बसिरहेको हुन्छ, लुकेर लुकेर बसिरहेको बेला उसले यसो हेर्दाखेरि त के गर्छ, माकुराले जाल बुन्दै गरेको हुन्छ। एकपल्ट गर्छ असफल हुन्छ, दुईपल्ट गर्छ असफल हुन्छ, तिनपल्ट गर्छ असफल हुन्छ है। तर धेरैपल्टमा माकुराले जाल बुनी छाड्छ है। त्यसबाट उसले एउटा शिक्षा पाउँछ। अब प्रभुले नै गएर हेर भन्नुभएको छ नि त, राजाले पनि त्यो माकुरालाई हेर्दाखेरि शिक्षा पायो, अरे यो माकुराले त एकपल्ट गर्दाखेरि सफल भएन, दुईपल्ट गर्दा सफल भएन, तिनपल्ट गर्दा सफल भएन, तर यसलाई असफलताले रोकेन, यसले काम गरिछाड्यो। यदि यो माकुराले त्यो गर्नु सक्छ भने म किन लडाइँ जित्न सक्दिनँ? अनि राजाले जब त्यो देखिन्, साँच्चीकै घटेको घटना यो, उसले गइकन नि उसले फेरि त्यो लडाइँलाई लड्यो अनि यो पालि चाहिँ नि उसले शत्रुलाई जित्यो। आमेन। अनि त्यसले गर्दाखेरि बाइबलले के भन्दैछ, माकुरालाई हेर, यत्रो सानो छ तर राजाको महलमा पनि भेटाउँछ। राजाकोमा त्यत्रो ताकत छ, क्यामेरा छ, सेना छ, क्लिनर छ, के के छ, तर माकुरालाई चाहिँ हटाउनै सक्दैन, हटाउनै सक्दैन। यताबाट हटाउँछ अर्को ठाउँमा बनाउँछ, अर्कोबाट हटाउँछ अर्को ठाउँमा बनाउँछ, अर्कोबाट हटाउँछ अर्को ठाउँमा बनाउँछ। चर्च, यो चाहिँ नि पवित्र आत्माको विजडम हो। This is the wisdom of the Holy Spirit. उहाँलाई मन परेको कुराहरू हो। सो अघिदेखि नै हामीले चारवटा कुरालाई हेऱ्यौँ नि, चारैवटा कुराभित्र के रहेछ? एउटा डिजाइन। चारैवटा कुराभित्र के छ? एउटा नक्सा छ, नक्सा छ, एउटा खाक छ, एउटा ब्लु प्रिन्ट छ चारैवटा कुराभित्र। अन्त त बाइबलले के भनेको छ, जहाँ चाहिँ दर्शन छैन नि मान्छेहरू भाँडिन्छ, नाश हुन्छ। जुन दिन we lose that vision, हामी नाश हुन्छौँ, हामी भाँडिन्छौँ। तर आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, उहाँले पवित्र आत्माको प्रेरणाद्वारा जुन वचन हामीलाई दिनुहुन्छ, यसरी यो वचनभित्र चाहिँ नि फेरि हाम्रो ब्लु प्रिन्टहरूलाई गइकन हामी फेरि पल्टाउँछौँ। जहाँ चाहिँ हामी छोडेको छौँ, जहाँ चाहिँ हामी काम गर्न छोडेको छौँ, जहाँ चाहिँ परिस्थितिले हामीलाई रोकिदिएको छ, हामी भन्छौँ होइन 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 होइन, म रोकिँदिनँ, मन पर्दैन पवित्र आत्मालाई यो, म भण्डारलाई सञ्चय गर्छु, किनभने उहाँलाई मनपर्ने कुरा यो हो। बाइबलले के भनेको छ इफिसीको किताब 5 अध्यायको 10 अनि 11 पदमा, परमेश्वरलाई मनपर्ने चाहिँ के हो त्यो चाहिँ तिमीहरूले पत्ता लगाउने कोसिस गर भनेको छ। आज बेलुका नि परमेश्वरलाई मनपर्ने कुरा देख्यो, चारवटा कुरा परमेश्वरलाई मन पर्दो रहेछ यो कुरा हो भने चाहिँ अब हामी त्यसमै लागिरहनुपर्छ। तपाईँको नक्साहरू कहाँ छ? तपाईँको डिजाइन कहाँ छ? है, तपाईँले भन्नुहुन्छ ओ मेरो त परिस्थिति छ, कमिलाको पनि परिस्थिति छ, सापानको पनि परिस्थिति छ, सलको पनि परिस्थिति छ, माकुराको पनि परिस्थिति छ। तर त्यो परिस्थितिले चाहिँ उनीहरू कोही पनि प्रभुको काम गर्नदेखि रोकेन।
उनीहरूलाई परमेश्वरले जुन शिक्षाको लागि राख्नु भएको छ नि, उनीहरूले त्यो शिक्षा दिइ नै रहन्छ सृष्टिलाई। यो त मान्छेले हेरेर बुझेको कुरा हो नि, तर अबोला अरू बोल्नु नसक्ने सृष्टिमा भएको अरू कुराहरूले पनि हेर्छ त्यो कुरालाई, अनि उनीहरूले त्यसरी प्रभुको प्रशंसा गर्छ है। प्रभुको प्रशंसा भनेको चाहिँ त्यो हो, उनीहरूले त्यसरी परमेश्वरको महिमा गर्छ कि उनीहरूले आफ्नो डिजाइनलाई जिरहन्छ। परमेश्वरको प्रशंसा गर्न चाहनुहुन्छ? चाहनुहुन्छ? हजुर, आज एउटा तरिका सिकाइदिन्छु है। त्यो भनेको गीत होइन, गीत त एउटा भाग मात्रै हो, सङ्गीत होइन, त्यो एउटा भाग हो। तर के हो भन्नुहोस् त, रियल प्रशंसा, रियल आराधना चाहिँ के हो भने नि, तपाईँले त्यो डिजाइनलाई गरि नै रहनुहुन्छ। आमेन। अनि जब परमेश्वरले हेर्नुहुन्छ नि, वाह, यसले त डिजाइन गरिरहेको छ, यसको भित्रबाट त यस्तो सिपालुसँगले यसले धुन बजाइरहेको छ, सिपालुसँगले, निपुणतासँगले बजाइरहेको छ, निपुणतासँगले। भजन सङ्ग्रह 33 अध्यायमा भनेको छ नि, निपुणतासँग परमेश्वरको लागि प्रशंसा गर, बजाऊ, बाजा बजाऊ भनेको छ नि। त्यो निपुणता भन्ने शब्दलाई चाहिँ नि पहिलोपल्ट कहाँ प्रयोग गरेको छ भने उत्पत्तिको किताब 2 अध्यायमा वर्णन गरेको छ, जहाँ चाहिँ के भनेर लेखेको छ भने नि, परमेश्वरले आदमलाई अदनको बगैँचा गोडगाड गर्नुलाई राख्यो भनेको छ है। निपुणतासँग गोडगाड गर्नुलाई राखेको थियो। त्यो पो आराधना थिएछ। सुरुको आराधना त निपुणतासँग हामी गर्छौँ। आज मेरो प्रार्थना यो छ, हामी आज प्रभु भोजमा जाँदै गर्दाखेरि, प्रभुको शरीर र प्रभुको रगतलाई लिँदै गर्दाखेरि हाम्रो जुन मेटिएको नक्साहरू छ, धुलोले छोपिसकेको हाम्रो त्यो खागहरू छ, हाम्रो ब्लु प्रिन्टहरू छ, हामी त्यसलाई फेरि पनि टकटकाउँछौँ। अनि हामी फेरि पनि हाम्रो मरेको विवेकहरूलाई, हिब्रूको किताब 9 अध्यायको 14 पदले भन्छ, यीशु ख्रीष्टको रगतले चाहिँ हाम्रो मरेको विवेकलाई धुन्छ भनिकन हामी प्रभुको शरीर र प्रभुको रगतलाई लिँदै गर्दाखेरि हामी त्यसरी सहभागी हुनेछौँ। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि। तपाईँले जुन कुरा हामीलाई आज बताउनु भएको छ तपाईँको वचनद्वारा, प्रभु, यो कुरालाई हामीले सुन्दै गर्दाखेरि हामी हरेकको हृदय प्रभु आज तयारी हुन सकेको होस्। हामीले जुन नक्सालाई हराएका छौँ जीवनमा, त्यो नक्सा चाहिँ पुनः स्थापित भएको होस् अनि फेरि पनि हामी तपाईँको काम गर्न सकौँ। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको तपाईँको कामको लागि, आज दिनुभएको वचनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ भएको एउटा पनि वचन नहराएको होस्, तर जुन कामको लागि तपाईँले आज यो वचन हामी एक एकजनासँग बोल्नु भएको छ, त्यसले चाहिँ यो काम पुरा गरेको होस् र प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।